मृत्यु हुनुभन्दा पहिले आउने सपनाहरू है। तपाईहरुको मृत्यु हुनुभन्दा पहिला आउने यस्ता सपनाहरूले यो जान्न बुझिन्छ कि अब चाहिँ संसारमा आफ्नो दिन कम छ है भनेर बुझिन्छ। यसमा अब के कस्तो सपना आउँछ त म तपाईलाई बताउँछु है। तपाईले सपनामा कालो रङ देख्नुभयो, कालो कपडा देख्नुभयो, कालो अँध्यारो देख्नुभयो, बाटो खोज्दै हुनुहुन्छ अँध्यारोमा केही पनि देख्दैन कालो, यसले के बुझिन्छ भने तपाईको जिन्दगीमा कालो अन्धकार छाइसकेको छ। अब त्यसले तपाईको जिन्दगीमा धेरै अप्ठ्यारोहरू आउँदैछ भन्ने बुझिन्छ। भनेपछि कालो बिरालो देख्नुभयो तपाईहरुले भनेपछि कालो बिरालो भनेको जादुको प्रतीक हो। यसले चाहिँ तपाईप्रति कसैले चाहिँ जादु टोना मोहनी लगाइरहेको छ या तपाईको जिन्दगीमा अब आगामी दिनहरूमा धेरै अप्ठ्यारो आउँदैछ भन्ने यसले बुझिन्छ। भनेपछि दाँत झरेको तपाईले देख्नुभयो सपनामा, दाँत झरेको देख्नु भने यसले के बुझाउँछ भनेपछि दाँत झरेको देख्नु भनेको एकदमै नराम्रो अशुभ सङ्केत हो। यसले चाहिँ तपाईको नजिकको मान्छेको चाँडै नै मृत्यु हुँदैछ भन्ने यसले चाहिँ बुझाउँछ। भनेपछि कालो चरा, कालो कौवा देख्नुभयो, कौवाहरू कहाँ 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 गरेर कराइरहेका छन् भनेपछि यसले पनि तपाईको जिन्दगीमा धेरै अप्ठ्यारो आउँदैछ आगामी दिनहरूमा भन्ने बुझिन्छ। भनेपछि बच्चाको स्याहार गर्दै हुनुहुन्छ तपाईँ, बच्चाको स्याहार गर्दाखेरि बच्चा रुँदैछ भनेपछि यसले पनि धेरै अशुभ सङ्केत जनाउँछ। यसले पनि तपाईको जिन्दगीमा एकदमै चाँडोभन्दा चाँडो नै कसैको आफ्नो नजिकको मान्छेको मृत्यु हुँदैछ भन्ने बुझाउँछ। र त्यसै गरेर पानीमा डुबेको मान्छेलाई बचाउँदै हुनुहुन्छ हजुरले सपनामा, पानीमा डुबेको मान्छेलाई बचाउँदै हुनुहुन्छ भने यसले पनि तपाईको चाहिँ अब चाहिँ दाना पानी धेरै कम भइसक्यो है भन्ने बुझिन्छ है। यसले पनि चाँडै नै मृत्युको सङ्केत दिने गर्छ। भनेपछि यात्राको योजना बनाउँदै हुनुहुन्छ भने यात्रा योजना बनाउँदै हुनुहुन्छ एक्लै बसेर, यो पनि एकदमै तपाईँको जिन्दगीको लागि धेरै अप्ठ्यारो अशुभ सङ्केत हो। यसले पनि तपाईँको जिन्दगीमा धेरै अप्ठ्यारो पार्छ। र दुई चार दिनमा त्यही ठाउँमा जाने योजना बनिसक्यो तपाईँको, त्यही ठाउँमा जानु परिरहेको छ भनेपछि त्यो ठाउँमा नजानु होला। त्यसले चाहिँ धेरै नै एकदमै अशुभ सङ्केत गराउँछ। भने एउटै सपना यदि हजुरलाई बारम्बार दोहोरिरहेको छ भनेपछि यो पनि एकदमै अशुभ सङ्केत हो। यसको पनि निवारण गर्नुहोला। एउटै सपना तपाईँलाई बारम्बार दोहोरिरहेको छ, हरेक दिन त्यही सपना हुन्छ भने यो पनि तपाईँको जिन्दगीको लागि एकदमै प्राणघातक सपना हो भन्ने बुझिन्छ। नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ सपना भनेपछि यसले पनि मृत्युको सङ्केत नै देखाउँछ। अब तपाईँको जीवनमा धेरै चाहिँ अप्ठ्यारो आउँदैछ भन्ने बुझाउँछ। भनेपछि शरीरमा तेल लगाएको देख्नुभयो तपाईँले, शरीरमा तेल लगाएको देख्नु भने चाहिँ यो चाहिँ एकदमै अशुभ सङ्केत हो। यसले पनि अब बुझ्नुहोस् कि अब दाना पानी चाहिँ एकदमै कम भइसकेको छ भन्ने बुझाउँछ। भनेपछि गधामा बसेको तपाईँले देख्नुभयो, गधामा बसेको देख्नुभयो भनेपछि यसले पनि तपाईँलाई यो सङ्केत दिन्छ कि यसले चाहिँ सिधै डाइरेक्टै मृत्युको सङ्केत दिन्छ गधामा बसेको भनेपछि। एक्लै बसेर तपाईँहरू चाहिँ पानी खाँदै हुनुहुन्छ कि पिउँदै हुनुहुन्छ भनेपछि यसले पनि तपाईँलाई मृत्युको सङ्केत नै दिन्छ। यी सपनाका सङ्केतहरू भनेका चाहिँ तपाईँको मृत्यु हुनुभन्दा पहिलेका सङ्केतहरू हुन्। यी सपनाहरू यदि बारम्बार आइरहेका छन् भनेपछि यो बुझ्न सकिन्छ कि अब चाहिँ यो संसारमा आफ्नो दानापानी चाहिँ अलिक कम छ भनेर बुझिन्छ। यति सपनाहरू मैले भने हजुरलाई कालो कपडा तपाईँले देख्नुभयो, कालो बिरालो देख्नुभयो, दाँत झरेको देख्नुभयो, त्यसै गरेर बच्चाको स्याहार सुसार गर्दै देख्नुभयो, कालो चरा देख्नुभयो, त्यसै गरेर पानीमा डुबेको हजुरले देख्नुभयो, डुबेको मान्छेलाई बचाउँदै हुनुहुन्छ, यात्राको योजना गर्दै हुनुहुन्छ, एउटै सपना बारम्बार दोहोरिरहेको छ, नाच्दै गाउँदै हुनुहुन्छ, शरीरमा तेल लगाएको देख्दै हुनुहुन्छ, गधामा बसेको देख्दै हुनुहुन्छ, एक्लै बसेर पानी पिउँदै हुनुहुन्छ भनेपछि चाहिँ यी सपनाहरू चाहिँ एकदमै नराम्रा सपनाहरू हुन्। जीवनमा अब आउने घटनाहरूको बारेमा चाहिँ सङ्केत दिने सपनाहरू यी भनेका अशुभ सङ्केत दिने सपनाहरू भए, जीवनको लागि चाहिँ अशुभ सपनाहरू भए। यी सपनाहरूको खास गरेर महत्त्व भनेको चाहिँ ब्रह्म मुहुर्तमा देखेको सपनाको बढी महत्त्व हुन्छ। बिहान 4 बजेदेखि लिएर बिहानको सूर्य उदयभन्दा पहिले देखेको सपनाहरूको चाहिँ चाँडोभन्दा चाँडो फल मिल्छ भने त्योभन्दा पछिका चाहिँ हजुरलाई सपनाको फल त्यति चाँडो नमिल्न, तर मिल्न मिल्न तर त्यति चाँडो मिल्दैन। यी सपनाहरू हजुरले देख्नुभयो भने चाहिँ यी सपनाहरूको चाहिँ एकदमै अशुभ सङ्केत हुन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु भन्दै आजको भिडियोबाट म गुरु अन्ध अभय पनि बिदा हुन्छु। हजुर दिन शुभ रहोस्। ओम नमः शिवाय, ओम नमः शिवाय।